आज विजयादशमी मान्यजनबाट टीका जमरा र आशीर्वाद ग्रहण गरिँदै प्रधानमन्त्रीको दशैं सन्देश, विपदले उल्लास छैन, अप्ठ्यारोमा परेकालाई सहयोग गर्नु। किर्तिपुरमा एमालेको केन्द्रीय कार्यालय भवनको शिलान्यास, किन दान गरे व्यवसायी मिनबहादुर गुरुङले जग्गा। सुर्खेतमा मिनी बस दुर्घटना हुँदा एकजनाको मृत्यु, दुईजना घाइते। राष्ट्रपति रामचन्द्र पौडेलले सर्वसाधारणलाई दशैंको टीका लगाइदिने। पोखरामा च्याङ्रा सकियो, सस्तिएला र किनौला भनेर पुगेका उपभोक्ता रित्तै हात फर्किन बाध्य। बीपी राजमार्ग फेरि बन्द, पिप्ले खण्डमा ठुलो सुक्खा पहिरो, दुईवटा गाडीमा क्षति। एक सातामा 13 लाख मानिस उपत्यकाबाट बाहिरिए। भैँसीपाटी हनी ट्र्यापिङ प्रकरणमा जवान पक्राउ, इन्सपेक्टर निगरानीमा, एसपी छानबिनमा। बङ्गलादेशमा मोदीले उपहार दिएको माता कालीकोटको मुकुट चोरियो। पाकिस्तानमा गोली हानी 20 मजदुरको हत्या। नेपाल काबा अन्डर 20 पुरुष भलिबलको फाइनलमा प्रवेश लगायत समाचार हेर्न सक्नुहुनेछ। कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कृपया लेख्नुहोला। हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। यो मेहनतका लागि एक लाइक अवश्य गर्नुहोला। समाचार सुरु गरौँ। आज दशैंको टीका लगाइँदै सम्बन्धी समाचारको प्रसङ्गबाट। आज विजयादशमी अर्थात् टीका लगाउने दिन। मान्यजनबाट टीका जमरा र आशीर्वाद ग्रहण गरी देशभर हर्षोल्लासका साथ विजयादशमी मनाइँदैछ। हिन्दू नेपालीको महान चाड विजयादशमीमा आश्विन शुक्ल प्रतिपदामा घटस्थापनासहित जमरा राखी नवमीसम्म दुर्गा सप्तशती चण्डी पाठ गरी नवदुर्गा र शक्ति स्वरूपा महाकाली, महालक्ष्मी र महासरस्वतीको विशेष पूजा आजासहित प्रसादका रूपमा टीका जमरा ग्रहण गरिन्छ। आज बिहान 7:30 बजेदेखि 8:57सम्म शुभ बेला रहेको छ। यस वर्षको अष्टमी र महानवमी एकै दिन परेको थियो। देश विदेशमा रहेका केही क्षेत्रका नेपालीले भने बिहानै टीका लगाएका छन्। विदेशमा बस्ने नेपालीले टीका ग्रहण गरी सामाजिक सञ्जालमा तस्बिरहरू राखेका छन् भने स्वदेशमा रहेका नेपाली बिहानै घरमा टीका लगाएर मान्यजनको हातबाट टीका ग्रहण गर्न निस्केका छन्। बाढी पहिरो वर्षाका कारण यसपालिका दशैं पोहोर परार जस्तो भने छैन। दशैंमा नवीन वस्त्र धारण गर्ने तथा आफ्नो क्षमता अनुसार मिठो कुरा खाने, घर आँगन तथा बस्ती सरसफाई तथा रङरोगन गर्ने प्रचलन पनि छ। दशैं पर्वले काम, क्रोध, लोभ, मोह, अहङ्कार, आलस्य, हिंसा र चोरी आदि त्याग्ने सत्प्रेरणा दिने विश्वास समेत गरिन्छ। प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबाट किर्तिपुर नगरपालिका 2 मैत्री नगर स्थित एमाले केन्द्रीय कार्यालय भवनको शिलान्यास भएको छ। भाट भेटनेरीका सञ्चालक व्यवसायी मिनबहादुर गुरुङ र सावित्री गुरुङबाट दान गरिएको 10 रोपनी 14 आना जग्गामा अत्याधुनिक भवन बन्न लागेको एमालेका महासचिव शङ्कर पोखरेलले बताएका छन्। उनले भवनको लागत र विस्तृत पक्ष तर्जुमाको क्रममा रहेको जनाए। एमालेको हाल केन्द्रीय कार्यालय रहेको ललितपुरको च्यासल स्थित तुलसीलाल स्मृति प्रतिष्ठानमा बाढीले क्षति पुर्याएपछि मैत्री नगरमा नयाँ कार्यालय भवन बनाउन लागि हो। उक्त स्थानमा एक वर्षभित्र भवन बनाएर आउने घटस्थापनाका दिन हस्तान्तरण गर्ने गुरुङले जानकारी दिएका छन्। दैलेखदेखि सुर्खेत जाँदै गरेको मिनी बस शुक्रबार बिहान दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ भने दुईजना घाइते भएका छन्। प 0200 ख 0852 नम्बरको मिनी बस सुर्खेतको रिट्ठा भन्ने स्थानमा दुर्घटना भएको हो। जिल्ला प्रहरी कार्यालय दैलेखका प्रहरी प्रमुख सुनिल दाहालले दिएको जानकारी अनुसार बसमा 3 जना सवार रहेका थिए। घाइते तिनैजनालाई उद्धार गरी उपचारका लागि कर्णाली प्रदेश अस्पताल कालागाउँ सुर्खेत पठाइएको थियो। घाइते मध्ये दैलेख दल्लु नगरपालिका 13 बस्ने 22 वर्षका महेन्द्र साईको उपचारको क्रममा मृत्यु भएको दाहालले बताए। दुर्घटनामा घाइते भएका दैलेख निवासी चालक 24 वर्षीय वीरेन्द्र बहादुर साई र 19 वर्षीय सबिन साईको उपचार भइरहेको छ। पिपी राजमार्गको काभ्रे रोसी गाउँपालिका पिप्ले खण्डमा ठूलो सुक्खा पहिरो खसेको छ। लामो प्रयासपछि मर्मत गरी 14 दिनपछि खुलेको सडकमा फेरि पहिरो खसेको हो। जिल्ला प्रहरी कार्यालय काभ्रेका प्रहरी उपरीक्षक बसन्तुरा खड्काका अनुसार पहिरोले दुईवटा गाडीमा क्षति पुर्याएको छ, तर मानवीय क्षति भने भएको छैन। एउटा खाली बस र अर्को खोटाङबाट काठमाडौँका लागि छुटेको गाडीमा सुक्खा पहिरोले क्षति गरेको हो। ठुलो सुक्खा पहिरो खसेकाले तत्काल सडक सञ्चालन हुने अवस्था नरहेको खड्काले जानकारी दिएका छन्। यसअघि विभिन्न ठाउँमा क्षति भएको सडकमा डाइभर्सन मिलाएर सञ्चालन गरिएको थियो। गएको असोज 10, 11 र 12 गतेको अविरल वर्षापछि आएको बाढी पहिरोले काठमाडौँ उपत्यकालाई पूर्वी नेपालसँग जोड्ने मुख्य मार्गका रूपमा रहेको बीपी राजमार्ग अवरुद्ध भएको थियो। एक सातामा काठमाडौँ उपत्यकाबाट 13 लाख मानिस बाहिरिएका छन्। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका अध्यक्ष विजय सुवारले 13 लाखको हाराहारीमा मानिस बाहिरिएको बताएका छन्। उनले भने, हामीले 18 लाख मानिस दशैं मान्न काठमाडौँ उपत्यकाबाट बाहिरिने अपेक्षा गरेका थियौँ, तर बाढी पहिरोका कारण एक सातामा जोखिम मोलेर पनि 13 लाखको हाराहारीमा मानिस बाहिरिएका छन्। यो आजसम्मको तथ्याङ्क हो। अघिल्लो वर्षको दशैंमा 18 लाख मानिस काठमाडौँबाट बाहिरिएका थिए। राष्ट्रपति रामचन्द्र पौडेलले विजयादशमी 2081 को अवसरमा टीकाको दिन राष्ट्रपति भवन शीतल निवासमा सर्वसाधारणलाई टीका तथा जमरा लगाइदिनु भएका छन्। उनले शनिबार दिउँसो 3:30 बजेदेखि 5 बजेसम्म इच्छुक सर्वसाधारणलाई टीका तथा जमरा लगाइदिने कार्यक्रम तय भएको राष्ट्रपतिको कार्यालयले जनाएको छ। विजयादशमीमा उपलक्ष्यमा शनिबार दिउँसो राष्ट्रपति पौडेलले 3 देखि 3:30 बजेसम्म अतिरिक्त विशिष्ट व्यक्तित्वलाई टीका जमरा लगाइदिने कार्यक्रम रहेको छ। राष्ट्रपति कार्यालयका अनुसार दिउँसो 3 देखि 3:30 बजेसम्म सम्माननीयहरू, उप प्रधानमन्त्री, प्रदेश प्रमुख, मन्त्री, न्यायाधीश, सांसद, संवैधानिक निकायका पदाधिकारीलाई, विशिष्ट महानुभावहरूलाई राष्ट्रपति भवनमा राष्ट्रपति पौडेलले टीका जमरा लगाइदिनेछन्। साथै सोही समयमा निजामती, जङ्गी, प्रहरीतर्फका अधिकृत स्तरका राष्ट्र सेवकलाई पनि टीका जमरा लगाइदिने कार्यक्रम छ। बडा दशैं 2081 का अवसरमा विजयादशमीको टीका 94 वर्षीय दाजु डुन्डीराज पौडेलबाट राष्ट्रपतिले लाउने कार्यक्रम रहेको छ। अघिल्ला वर्षहरूमा पोखरामा बडा दशैंको अघिल्लो दिन अर्थात् नवरात्रको नवमीका दिन च्याङ्रा किन्नेको भिडभाड हुन्थ्यो। उक्त दिन पोखरा 1 हरिचोकदेखि पोखरा 25 याम्दी हुँदै सापकोटा चोकसम्मै च्याङ्रा किन्नेको भिड लाग्थ्यो। नवमी भन्दा पनि च्याङ्रा महँगो हुने भएकाले उपभोक्ताहरू च्याङ्रा सस्तो हुने आशामा नवमीसम्म कुर्थे। महँगो भन्दै च्याङ्रा नकिनिकन उपभोक्ताहरू फर्केपछि ग्राहकको पर्खाइमा नवमीसम्म बस्थे। अष्टमीसम्म नबिकेपछि विक्रेताहरूले पनि नवमीका दिन च्याङ्राको मूल्य ह्वात्तै घटाउँथे। च्याङ्राको मूल्य घटेको हल्ला चलेपछि उपभोक्ताहरू लाम लागेर च्याङ्रा खरिद गर्न पुग्थे। तर यसपटक भने अघिल्ला वर्षहरूमा भन्दा ठ्याक्कै उल्टो भएको छ। सुरुदेखि नै च्याङ्रा बिक्री हुँदा नवमीका दिन पोखरामा च्याङ्रा सकिएका छन्। च्याङ्राको अभावमा नवमीका दिन सस्तो हुने आशामा च्याङ्रा खरिद गर्न पुगेका उपभोक्ताहरू च्याङ्रा नपाएपछि हिस्सिएर निराश हुँदै फर्कनु परेको छ। त्यति मात्र होइन, मूल्य पनि अघिल्ला वर्षहरूभन्दा यसपटक अष्टमी र नवमीका दिन बढेको छ। अघिल्ला वर्षहरूमा सुरुमा महँगो र नवमीको दिन सस्तो हुने गरेको च्याङ्राको मूल्य यसपटक सुरुमा सस्तो र अष्टमीदेखि महँगो भएको जनाइएको छ। भैँसीपाटी प्रहरी प्रभागमा व्यापारलाई थुनामा राखी 30 लाख रुपियाँ असुलिएको घटनामा संलग्न एक प्रहरी पक्राउ परेका छन्। इन्सपेक्टर बिनु कुमारी साईको निर्देशनमा पैसा असुलीमा संलग्न जवान पक्राउ परेका हुन्। पक्राउ परेका व्यापारीको खातामा पैसा डिपोजिट गर्न जाँदा जवान पनि सँगै गएका थिए। जिल्ला प्रहरी परिसर ललितपुरका डीएसपी नरहरि अधिकारी नेतृत्वको छानबिन समितिको प्रतिवेदनका आधारमा जवान पक्राउ परेका हुन्। समितिले इन्सपेक्टर साईमाथि समेत मुद्दा चलाउन सिफारिस गरेको छ। निलम्बनमा रहेका साईलाई निगरानीमा राखिएको स्रोतले बताएको छ। साथै आरोपीहरूसँग शङ्कास्पद सम्बन्ध देखिएका एसपी कमल थापामाथि थप छानबिनको सिफारिस भएको छ। प्रतिवेदनका आधारमा प्रहरी प्रधान कार्यालयले उनीमाथि छानबिन अघि बढाएको छ। सुनसरीका ताज इलाम्सको समूहले एक युवती प्रयोग गरी जग्गा व्यापारलाई हनी ट्र्यापमा फसाएको थियो। पछि प्रहरीसँग मिलेर बलात्कार मुद्दामा फसाइदिने भन्दै थुनामा राखेर पैसा असुलिएको थियो। अब अन्तर्राष्ट्रिय समाचार। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले बङ्गलादेशलाई उपहारमा दिएको माता कालीको मुकुट चोरी भएको छ। बङ्गलादेशको जेसोसरी मन्दिरबाट माता कालीको बहुमूल्य मुकुट चोरी भएको हो। रिपोर्टका अनुसार यो मुकुट प्रधानमन्त्री नरेन्द्र मोदीले 2021मा आफ्नो भ्रमणका क्रममा उपहार दिएका थिए। बङ्गलादेशी पत्रिका डेली स्टारका अनुसार चाँदीले बनेको यो मुकुट बिहिबार दिउँसो 2 बजेदेखि 2:30 बजेतिर चोरी भएको हो। त्यति बेला मन्दिरका पुजारी दिलीप मुखर्जी पूजा सकेर मन्दिरबाट बाहिर निस्केका थिए। पछि सफाई कर्मचारीले देवीको टाउकोबाट मुकुट हराइरहेको पाए। प्रहरीहरूले मन्दिरको सीसीटीभी फुटेज हेरेका छन्। भारत र छिमेकी देशमा फैलिएका 61 शक्तिपीठमध्ये जेश्वरी एक हो। यो घटना हिन्दूहरूको महान पर्व नवरात्रिको समयमा भएको छ। पाकिस्तानको दक्षिण पश्चिम बलुचिस्तान प्रान्तमा हतियारधारी व्यक्तिहरू समूहले रातभरि गरेको आक्रमणका क्रममा 20 कामदारको मृत्यु भएको प्रहरीले शुक्रबार जनाएको छ। बलुचिस्तानमा पृथकतावादी लडाकु समूहले नियमित रूपमा प्राकृतिक स्रोत निकासी परियोजनालाई निशाना बनाउँदै आएको छ। यो पाकिस्तानको सबभन्दा गरिब प्रान्त हो। आक्रमण भएको डुक्की जिल्लाका प्रहरी प्रमुख असीम सफीले भने 40 जना आक्रमणकारीले राति स्थानीय समय 12:30 बजे आधा घण्टासम्म खानीमा गोली चलाएका थिए। जिल्लाका एक वरिष्ठ सरकारी अधिकारी कल्ली मुल्लाह काकरले आक्रमणमा 7 जना घाइते भएको बताएका छन्। अब खेल समाचार। श्रीलङ्काको कोलम्बोमा जारी काबा अन्डर-20 पुरुष भलिबल प्रतियोगिताको नेपालले तुर्कमेनिस्तानलाई 3-0 सेट पराजित गर्दै फाइनल प्रवेश गरेको छ। कोलम्बोमा भएको खेलमा नेपालले तुर्कमेनिस्तानलाई 25-14, 25-21, 25-20 ले हराएको हो। नेपालले प्रतियोगितामा 5 मध्ये 3 खेल जित्दै कुल 10 अङ्क जोडेर शीर्ष 2मा रहँदै फाइनलमा स्थान बनाएको छ। नेपाल श्रीलङ्का र मालदिप्सलाई समान 3-0 को सेटमा हराएको थियो भने उज्बेकिस्तानसँग 3-1 र किर्गिस्तानसँग 3-2 को सेटमा पराजित भएको थियो। हेर्दै गर्नुहोला विजिएम खबर। नमस्कार।